ल आयो प्रयास भनेर नेपाली बस्तीका गल्लीहरूमा पसेर पत्रिका बेच्नेहरूको संख्या बढ्दै गयो। पत्रिका पढ्नेहरूको संख्या पनि बढ्दै गयो। पुरुषहरू आफ्नो काममा गएका बेला घरका महिलाहरू धारामा भेट हुँदा प्रयासको धारावाहिक कथाको बारेमा कुरा गर्छन्। घटना कहाँ पुग्यो, के भयो, कुन पात्रले के गर्यो सोधपुछ गर्छन्। धेरैका घरमा प्रयासको थाक अग्लिँदै गएको थियो। सधैँ अरूबाट कथा सुन्ने एकजना महिला थिए। आजदेखि नयाँ कथा सुरु हुन्छ भन्ने उसले थाहा पाए र ऊ पनि प्रयासको नयाँ ग्राहक बने। भोलिदेखि एउटा थप अङ्क ल्याउन भनेर पत्रिका विक्रेतालाई उनले दुःखले साँचेको पैसा दिइन्। हकरको आम्दानी पनि बढ्यो, अशेषको पनि बढ्यो। पहिलो दिनको पत्रिका हातमा परेपछि ती महिलाले पत्रिकाको सरसर्ती प्रमुख विषयहरूको खोजी गरिन्। त्यहाँको प्रत्येक शब्द र वाक्यलाई निहालेर हेरिन् र बेला बेलामा लामो सास फेरेर सुहा गरेर छातीमा पत्रिका राखेर अरू केही पनि नपढी उदास भएर त्यहीँ बसिरहिन्। एकछिनपछि उनको घरको भित्रपट्टि टाइफिटिङ भएर एउटा तन्नेरी केटो बाहिर निस्कियो। छेउमा आएर त्यसले खोइ चिया पकाएनौ भनेर हप्कायो। चिया केले बनाउने, पानी त ल्याएको छैन। फेरि पनि हप्काएर उसले भन्यो, पानी नल्याएर के गरिरहेछौ त अहिलेसम्म? त्यो पत्रिका पढ्न थालेको, हेर्न कस्तो कथा छ, मलाई त मनै कस्तो कस्तो भयो। तँलाई चिया खानु छ भने आफै गएर पानी लिएन, तैँले पनि काम गर्दा हुन्छ नि, शान्त भएर उसले भनिन्। अब बुढी भएर के को पत्रिका पढ्छौ नेता जस्तो, अर्काको कुरामा लागेर अब पत्रिका किन्ने, त्यो पत्रिका किन्ने पैसाले मलाई देऊ न, एउटा चुरोट पो आउँछ। भुतभुताउँदै उसले छेउको हलुङ्गीको गाग्री टिपेर धारातिर गयो। एकछिनमा ठुला ठुला आँखा तार्दै आयो र छेउमा पुगेर यही पत्रिकाले गर्दा चिया पनि खान पाइएन भनेर गाग्री पछारेर कुच्याइदियो। गजे, त्यो गाग्री कुच्चाइ साला तेरो टाउको चाहिँदैन भनेर उनी चिच्याइन्। छोरो चाहिँले फेरि छेउमा गएर पत्रिका टिपाएर यही पत्रिकाले गर्दा यस्तो भयो ला त भनेर च्यातेर धुजा धुजा पारिदियो। त्यसपछि लात्तले गाग्रीलाई हानेर बाटो लाग्दै भन्यो, भोलिदेखि पत्रिका पढेको देखेँ भने त्यो गाग्री किचाए जस्तो तिम्रो नाक किचाइदिन्छु। पर पुगेको त्यो छोरोलाई सराप्दै महिलाले भनिन्, थुक्क साले कुकुर, अहिले फोन गरेर तेरो यो चाला त्यही पत्रिकाको अफिसमा सुनाइदिन्छु, अनि भोलि सबैले पत्रिकामा पढ्छन्, हेर्लास् न कतिको बेइज्जत हुँदो रहेछ। तिम्रो बाउलाई सुनाउ न, त्यो साले चुच्ची होइन यो टोलमा पत्रिका बेच्ने, त्यसलाई यो गुम्बा कटेर यता पस्न दिए पो भनेर हाँस्दै बाटो लाग्यो। अलक्षिणी कुकुर कहिल्यै मर्दैन भनेर रिसाउँदै उनले पत्रिकाको छरपष्ट भएका टुक्राहरूलाई भेला गरेर तिनीहरूलाई प्रयास बनाउने प्रयास गरिन्। दिनभरको काम सकेर फर्किएको अशेषले पसल सामु आफू बराबरको मान्छे पत्रिका पढेर बसेको वास्ता नगरी भित्र पस्यो। त्यो युवकले पत्रिका राख्नु पर्दैन भनेर दियो। ए, म त किनेको होला भनेर नि भनेर पत्रिका समात्यो। त्यतिखेर आँखा जुध्यो। उसले त्यो मान्छेलाई पहिले कता कता देखे जस्तो लाग्यो। उसलाई विश्वास भयो त्यो मान्छे नेपालतिरकै हो, तर चिनेन। नाकमुनिको एउटा खत देखेर उसले आफ्नो इतिहास पल्टाएर उसको परिचय खोज्यो। पानाहरू पल्टाउँदै सार्दै उसले भीम भन्ने मान्छेको नामको अगाडि ऊ रोकियो। उसले भीमलाई चिनेर मुसुक्क हाँस्यो र भन्यो, भीम होइन? भीम उही पुरानो पाराले प्याटाट्याटा हाँसेर अशेषलाई अँगालो हाल्यो र भन्यो, झन्डा होइन? दुवैले हर्षमा आउने बित्तिकै तमासा गरेर पुरानो स्थगित सम्बन्धको डोरीलाई फेरि तन्काउने प्रयास गरे। उनीहरूको कथामा अर्को श्रृङ्खलाको सुरुवात भयो। अशेषले भन्यो, झन्डाबाट म पदम भएँ, पदमबाट म एक कदम अघि बढेर अहिले म अशेष भएको छु। अनि भन भीम, के हो यस्तो? नसोचेको ठाउँमा नसोचेको मान्छे नसोचेको बेलामा कसरी आयो, कहाँबाट आयो? हाम्रो भेट होला जस्तो मलाई लागेकै थिएन। तिमीले नै भनेको होइन, यति सानो देशका हामी काहीँ न काहीँ भेट हुन्छ भनेर। तिमीले सोच्दैन होला, म त सोध्छु नि कति हो कति। तिमीलाई यहाँ फेला पार्नु एउटा गजबको रहस्य छ। तिम्रो आजसम्मको यात्रा मलाई मोटामोटी थाहा भइसक्यो। मेरो त थाहा पाएछ, ठिक भयो। अब भन न, तिमी कहाँ थियौ यतिन्जेल? पख है, पहिले ढोका लगाऊ। अशेषले ढोका लगायो र जाउँ भित्रै भनेर तिनीहरू भित्र पसे। पहिलोपटक सहर पस्दाको टिकाराम काकाको पछि लागेको झन्डा जस्तै भीम उसको कोठाभित्र प्रवेश गर्यो। भुइँ त्यस्तै थियो, फात्तफुत्त लुगा खोलेर अशेष पलङमा बस्यो। भीमलाई सोफा देखायो। भीम जतनले बस्यो। सोफा गिलिक्क भयो। अशेषले कुरा सुरु गर्यो, तिमीसँग छुटेर हिँडेपछि मैले तिमीसँग भेट गर्न निकै कोसिस गरेँ। अङ्कलले पैसा दिएपछि तिमी कहाँ गयौ? भीमले इतिहास कोट्यायो। टिकाराम अङ्कलले पुरस्कारमा पाएको सबै रकम मलाई दिएर त्यहाँ गाउँमा गएर एसएलसी पास गर भन्नुभयो। म त्यही गाउँमा गएर एउटा साथीकोमा बसेर पढ्न थालेँ। घरमा त म मरिगए गइनँ। पछि उनीहरूले मेरो प्रगति देखेर बोलाए। मलाई जान मन त थिएन, तर भाइबहिनीको अवस्था देखेर दया लाग्यो अनि घरमा गएर काम गर्दै आफ्नै खर्चले पढेँ। स्कुल नगएका भाइबहिनीहरूलाई पनि पढ्न पठाएँ र पढ्न सिकाएँ। एसएलसी सकेर म त्यहीँ बसेँ। त्यसपछि गाउँका युवाहरू मिलेर एउटा भित्ते पत्रिका प्रकाशित गर्न थाल्यौँ। त्यसको सम्पादक म थिएँ। मैले सिकारुको सहयोगबाट जानेका कुराहरू डायरीमा लेखेको थिएँ। उनकै नामबाट मैले उनका धेरै कविताहरू बेला बेलामा लेखिरहेँ। भीमले त्यसो भन्दा कविता त्यहीँ थिए। अशेषले कवितालाई चुप लाग्ने सङ्केत गर्यो। भीम भन्दै थियो, दुई चारवटा अङ्क निकाल्दैमा हाम्रो पत्रिका निकै राम्रो भयो। सबैले मेरो तारिफ गरे। एक वर्षपछि हामीले अर्को पत्रिका जन्माएर गाउँ क्षेत्रको एउटा गतिलो पत्रिकाको रूपमा त्यसलाई प्रकाशित गर्न थाल्यौँ। पछि म जिल्ला पत्रकार सङ्घको सदस्य भएँ। हाम्रो पत्रिकाले एउटा पुरस्कार पायो। हाम्रो पत्रिकालाई स्तरीय बनाउन मैले पत्रकारिताको तालिम पनि लिएँ र थप तालिम अरू साथीहरूलाई पनि दिलाएँ। यो कुरा टिकाराम अङ्कलले थाहा पाउनुभएछ। उहाँले मलाई काठमाडौँ बोलाएर सल्लाह गरेर त्यो जिल्लाको दीपमालाको सम्पादक बनाइदिनु भयो। दीपमाला स्पष्ट पत्रिका भएकोले कतिको लागि यो खतरा थियो। मेरो रिपोर्टहरूले कतिलाई समस्या पनि पर्न थाल्यो। त्यो अप्ठ्यारोले मलाई पनि समस्या भयो। अब झुटो समाचार लेखेर पत्रकारको धर्म तोड्न पनि भएन। साँचो लेख्दा पनि ज्यानै तलमाथि होला भन्ने डर। देशको अवस्था नै त्यस्तो भयो कि पत्रकार जति सबै चेपुवामा परियो। समाचार त छन्, तर के लेख्ने, कसरी लेख्ने? लेख्दा एकातिरको धम्की, नलेख्दा अर्कोतिरको धम्की। निर्णय गर्न नसकिने भयो। समाचार सधैँ यस्तो छ, प्राय काटमार, हत्या, अपहरण, विस्फोटन, अनुसन्धान, के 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 के, डकैती, बलात्कार, नकारात्मक समाचार। अखबार भन्छौँ नि हामी, खबर त राम्रो कहिल्यै हुँदैन थियो, अखबारै मात्रै। प्रगति, एकता, देश प्रेम, बन्धुत्वले भन्ने त केही छैन। हुँदा हुँदा पत्रकार आफै समाचार बन्न थालियो। साँच्चै भन्ने हो भने पत्रकारको हातै काटिए जस्तो भयो र मेरा हात काटिए भनेर कराउने घोक्रो पनि निमोठियो। आजको दिनमा यो बेकामको क्षेत्र भयो। मेरो कलम रोकियो। हैरान भएर भौतारिँदा पूर्वतिर अलिक उज्यालो छ कि भनेर काँकरभिट्टा आएको थिएँ। त्यहाँ एकजना मान्छेले यो प्रयास भन्ने पत्रिका पढेको देखेँ। पारीको कोसेली भनेर लेखेको थियो नि एउटा कविता। त्यहाँ तिम्रो ठेगाना र वेबसाइट पनि रहेछ। राति बास बसेको होटेलमा तिम्रो वेबसाइट खोलेर हेरेँ र तिम्रो अन्तर्वार्ता देखेर म त छाँगाबाट खसेँ। बाफ रे, झन्डा त शिखरमा पुगिसकेछ। म त केही पनि होइन रहेछु। मलाई लाग्यो अब मर्नुभन्दा अघि एकपटक तिमीलाई भेट्नै पर्छ। सके मिलेर केही गरौँ। दुःख पर्दा अँगालोभरि पत्रिका बोकेर चिसो जाडोमा कराउँदै हिँडेको साथी आज यत्रो मान्छे भएछ। गर्ने ठाउँ त यहाँ रहेछ नि। लामो सास फेरेर अशेषले भन्यो, ढुङ्गो खोज्दा देउता मिल्यो भने जस्तै भयो। तिमीसँग मलाई सुख प्राप्त भएको थियो। मन दह्रो पार्न मलाई तिमीले सिकाएका थियौ। तिमीसँग छुटेपछि मलाई निकै दुःख भयो। अब पक्कै पनि सुख होला। मलाई तिमी जस्तै साथीको खाँचो छ। आज म तिमीलाई धेरै सम्झिरहेको छु। मेरो काँधमा धेरै अभिभाराहरू छन्। तिमीले मसँग सहयोग लिने होइन कि अब म तिमीसँग सहयोग माग्छु। हामी तीनजना मिल्यौँ भने साहित्यको एउटा ठुलो रथ हाँक्न सक्छौँ। नेपाली साहित्यको फाँटमा यो एउटा अर्काको देशमा बसेर हामीले गर्ने दखल हुन्छ। हामी तीनजना भन्नाले को हो? भीमले सोध्यो। अशेषले बतायो, तिमी, म अनि उहाँ। कवितातर्फ देखायो उसले। भीमले भन्यो, मैले उहाँलाई अहिलेसम्म सोधेको पनि रहेनछु। तिमीसँग छुटेदेखि अर्को कसैलाई नबताएको हाम्रो कथा छ। खानपिन बसाइ एउटै कोठामा। अब के बुझिन्छ तिमी आफै बुझ। भीमले बुझेको सङ्केत गरेर भन्यो, ए ठिकै छ त, कहिलेदेखि हो? स्वदेश छाड्नु अघिदेखि नै हो, अशेषले भन्यो। पुराना कुरा झिकेर भीमले भन्यो, तिमी त सिकारुका कविता खुब मन पराएर पढ्थ्यौ नि। एउटा कविता त कण्ठै पारेको थियौ, अहिले याद छ कि छैन? कहाँ बिर्सने सिकारुलाई, उनका कवितालाई। आज यतिको हुनमा सिकारुकै त हात छ। अशेषले कवितालाई हेऱ्यो। कविता मुसुक्क हाँसी। अशेष पनि मजाले हाँस्यो। वास्तवमा मलाई सिकारुको ठुलो गुण छ।
उसलाई भेटेर आफ्नो सफलताको श्रेय पनि बताउन नपाइने भयो, भीमले विस्मत प्रकट गर्यो। कविताले भने, अब सिकारुलाई तपाईँले कहिले पनि भेट्न सक्नुहुन्न। भीम छक्क परेर सोध्यो, किन? उनको मृत्यु भइसक्यो बस दुर्घटनामा परेर। हो र? तपाईँ उसलाई चिन्नुहुन्थ्यो? राम्ररी चिन्थे। उसले चढेको गाडीमा हामी दुवैजना थियौँ। त्यो घटनामा परेर मेरा दुईवटा हात गुमे। अशेषले झन् आश्चर्यको कुरा भीमलाई सुनायो, अनि त्यो गाडीको चालक चाहिँ म थिएँ। भीम कुनै जादुगरको जादु हेरे झैँ भयो एकछिन र भन्यो, कसरी यस्तो भयो हँ? अब बस्दै जाँदा बिस्तारै सुनाउँछौँ हामी। मेरो ड्राइभरको जिन्दगीमा त्यहाँ ब्रेक फेल भयो। आज म यस्तो ड्राइभिङ गर्दैछु। हाम्रो गाडीको ब्रेक फेल गराउनेको बारेमा पनि म तिमीलाई सुनाउँछु। अब सबै गफ अहिले सकेर भोलि पर्सि के कुरा गर्ने? तिमी उहाँसँग गफ गर्दै गर्दा म कालो ट्याक्सी ड्राइभिङतिर लाग्छु। भीमले साँच्चैको ट्याक्सी सम्झेर भन्यो, भारतमा आएर तिमीले यत्रो प्रगति गरेको, ट्याक्सी पनि किनेको छौ? कविताले हाँसेर भने, ठट्टा गर्नुहुन्छ नि, भान्सातिर जानुभएको हो। तिनैजना हाँसे। भीमले भन्यो, यस्तो सोझो मान्छे यस्तो भएछ, बाफ्रे। पहिले काठमाडौँमा म उसलाई बेच्थेँ, आज ऊ इन्डियामा आएर मलाई बेच्ने भएछ। कविता पनि हाँसी। अशेष भान्सातिर गयो। भीम र कविता गफ गरेर बसे।